अब यसमा चाहिँ पीडित मृतक परिवर्तित नाम वीरेन्द्र नगर क 53 भएको जबरजस्ती करणी र जबरजस्ती करणी गरेर ज्यान मारेको भन्ने मुद्दाको प्रतिवेदन चाहिँ प्रहरीले हामीलाई 82 साल चैत्र 11 गते बुझाएको थियो र हामीले त्यसपछि लगातार 3 दिन बिदा भएको कारण हामीले त्यसको अभियोग पत्र तयार गरेर अदालतमा पेश गर्ने कार्य बाँकी नै रहेको थियो। त्यो बिदाको अवधिमा तयारी गरेर हामीले आज भर्खरै अदालतमा अभियोग पत्र पेश गरेका छौँ। त्यो प्रहरीको प्रतिवेदनको आधार र प्रहरीले के अरे अनुसन्धानको क्रममा सङ्कलित प्रमाणहरूको आधारबाट चाहिँ हामीले यो मुद्दामा 4जना उप किटानी जाहेरी परेको छ र ती चारैजनाको कहीँ न कहीँ संलग्नता जबरजस्ती करणीमा र त्यो जबरजस्ती करणीको कारणबाट भएको कर्तव्य ज्यानमा संलग्नता छ भनेर चारैजनालाई समान अभियोग पत्र लिएर अदालतमा दायर गरेका छौँ। र यसमा चाहिँ हामीले चारैजना बालबालिकाहरू चारैजना हुनुहुन्छ, 16देखि 18 वर्षको उमेर समूहका हुनुहुन्छ चारैजना। र चारैजनालाई चाहिँ मुलुकी अपराध संहिता 2074को दफा 219को 1, 2 र 7 समूहमा जबरजस्ती करणी गरे हुनाले 7 पनि जोडिने भयो। उपदफा 7को कसुरमा उपदफा त्यही दफा 219को उपदफा 3को खण्ड घ बमोजिम जुन 16देखि 18 वर्षको पीडित हुँदा जबरजस्ती करणी गरेको महिलालाई जबरजस्ती करणी गरेको कसुर भनिन्छ, त्यो बमोजिम कैदको सजाय लिएका छौँ र त्यो कैदको सजाय भनेको 10देखि 12 वर्ष भन्छ। र त्यो सँगसँगै 219 3 क यो उपदफा 3 क को खण्ड ख बमोजिम जरिवानाको सजायको दाबी लिएका छौँ, जसमा त्यो कसुर ठहर भयो भने 5 लाख रुपियाँ जरिवाना गर्नुपर्छ र त्यो जरिवाना बाबतको रकम पनि पीडितलाई क्षतिपूर्ति स्वरूप दिनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ। त्यो जरिवानाको सजायको दाबी लिएका छौँ। र कर्तव्य ज्यानतर्फ चाहिँ मुलुकी अपराध संहिता 2074को दफा 177को उपदफा 1को कसुरमा सोही 170 दफा 177को उपदफा 2 बमोजिमको सजाय हुन दाबी लिएको छ। र त्यो हाम्रो चाहिँ मुलुकी अपराध संहिता 2074को दफा 41को खण्ड चले चाहिँ जबरजस्ती करणी गरेर ज्यान मारेमा आजन्म कैद सजाय हुने भनेर व्यवस्था गरेको छ। त्यो अनुसार यो मुद्दामा पनि जबरजस्ती करणीकै कारणबाट ज्यान मरेको र जबरजस्ती करणी गरेको तथ्य पनि पुष्टि भएको देखिँदा, त्यही कारणबाट ज्यान मरेको पनि देखिँदा यो दुवै तथ्य जोडिएकोले दफा 41 बमोजिमको आजन्म कैदको सजाय पनि लिएका छौँ। र यी चारजना बालबालिका भए हुनाले बालबालिका सम्बन्धी ऐन 2075को दफा 36को 4 जुन उमेर पुगेको मानिसलाई हुने सजायको 2/3 सजाय हुन्छ, त्यो पनि हामीले माग दाबी लिएका छौँ। छ भन्ने हामीलाई लाग्यो, किन भन्दा चारजना वारदात स्थलमै उपस्थित हुनु अनि हाम्रो प्रतिवेदनले यो सुरुवातमा जुन मृतकको पोस्टमार्टम रिपोर्टले पोस्टमार्टम गरियो, त्यो पोस्टमार्टम रिपोर्टले के भन्छ भने मानिसको त्यो मृतकको मृत्यु चाहिँ यौनाङ्गबाट अत्यधिक रक्तस्राव भएको कारणले मृत्यु भयो भन्छ। र त्यो सँगसँगै त्यो रिपोर्टमा के लेखिएको छ भने मानिसको शरीरमा जुन तौल अनुसारको रगत हुन्छ त्यो रगतको 1/4 रगत बग्यो भने केही घन्टाभित्र उपचार भएन भने मानिसको मृत्यु हुन्छ भन्ने छ। अब यी चारैजना वारदात स्थलमा पहिले नै उपस्थित छन् र त्यो जुन परीक्षण प्रतिवेदनमा केही घन्टा भनिएको छ त्यो घन्टा चाहिँ यी चारजनासँग उपलब्ध छ। त्यो घन्टा केही घन्टा यी चारजनासँग उपलब्ध हुँदाहुँदै पनि चारजनाले बचाउनेतर्फ कुनै पहल नगरेर त्यही उनीहरूको भनाइ चाहिँ त्यही रमिते भएर बस्यौँ भन्ने जस्तो उनीहरूको बयान छ। त्यसलाई हामीले पत्यार लाग्दो मानेनौँ। त्यो पनि त प्रमाणित हुनुपर्ला, उनीहरूको बयान स्वतन्त्र प्रमाण त प्रमाणित हुनुपर्ला। त्यो प्रमाणित नभएसम्म अहिले हामीले यो पहल गऱ्यौँ भनेर उहाँहरूले जे भन्नुभएको छ यो बालबालिकाहरूले, कानुनको विवादमा परेका बालबालिकाहरूले, त्यो चाहिँ हामीलाई विश्वास लागेन। यसबाट चाहिँ चारजना त्यहाँ उपस्थित हुनुहुन्छ र चारजनालाई पीडितलाई मृतकलाई बचाउनलाई केही घन्टा डाक्टरले भने बमोजिम केही घन्टा उपलब्ध पनि थियो, उहाँहरूले बचाउन प्रयास नै गर्नु भएन। त्यो कारण मनसाय नै के देखियो त भन्दाखेरि मरोस् भन्ने मनसाय देखियो। त्यो आधारबाट चारैजनाको समान संलग्नता हो भन्ने कुरो पुष्टि हुन्छ।
जस्तो आजबाट चाहिँ सुरु भएको छ होइन अदालतमा, यो चाहिँ कहिलेसम्म सकिने हुन्छ के छ?
अब लगभग यो चारजना मात्रै बालबालिका हुनुहुन्छ, बाल इजलासबाट हेरिन्छ, यसलाई सकभर छिटो छरितो रूपमै हेर्ने गरिन्छ। अब यो निरन्तर सुनवाई हुने मुद्दा पनि भयो।
र बालबालिका नै अफेन्डर भएको हुनाले यसलाई चाहिँ सकभर भोलि साँझसम्म थुन्चेक आदेश आउँछ होला भन्ने लाग्छ।